फेरि मलाई हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि, उहाँ चाहिँ डोनाल्ड ट्रम्प जस्तो लाग्छ क्या। ट्रम्पले उताबाट नेपालीहरूलाई खेदिरहेछ, प्रधानमन्त्रीज्यूले पनि यहाँबाट नेपालीहरू नै खेदिरहनु भएको छ। अब यो प्रोग्राममा आउने भनिसकेपछि मलाई चाहिँ नाङ्गै आउँ जस्तो लागेको थियो क्या, तर म नाङ्गै आइनँ। नाङ्गै आएको भए पनि म चाहिँ प्रधानमन्त्री र गृहमन्त्री भन्दा चाहिँ कमै नाङ्गिन्थेँ क्या।
सबैले राजा आओ राजा आओ भन्छ, तर कसैले लोकेसन पठाउँदैन। उहिले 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 रामराज्य फर्काउनका निमित्त 14 वर्ष लागेर बानर सेनाहरूले फर्काए। अहिले पनि राजा फर्काउँछु भनेर केही बानर सेनाहरू लागि परेका छन्। हेरौँ बुझौँ, सडकमा निस्किन्छन्, ढुङ्गा हान्छन्, भातबोटे नि लुट्छन्। अब त्यस्ता राजावादीलाई के भन्ने? म त त्यत्रो सिरिपेज हराउँदा नरुइकन गएको, अब सिक्री हराउँदा रुन्छन्। यस्ता राजावादीलाई के भन्ने? पूर्वतिरको हर्क साम्पाङले राजा बनाउने भए मलाई बना भन्छ। ठिकै छ, राप्रपाको गति हेर्दाखेरि अब त नातिले बेल्चा हानिसक्यो। यस्तै पारा हो भने मैले ढुङ्गा त बोक्ने होला नि। Thank you so much.
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी हो क्या त चिप्ल्याउने अङ्कल। र आज हामीसँग हुनुहुन्छ नेपाल देशका पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
ए, तपाईँले स्वागत गर्दा म आइदिनु पर्ने। भन्नुहोस्, के खान बोलाउनु भयो?
तपाईँको नाति त अहिले भ्लग खिच्दै हिँड्नु भएको छ त।
ए, मेरो नातिले भ्लग खिच्यो, राजा बन्ला भनेको सिसन बानिया बन्ने देख्यो। खैर केही छैन, त्यसलाई पनि शुभकामना।
तपाईँ एउटा गाई जात्राको मौकामा जोक सुनाइदिन सक्नुहुन्छ?
ए, मैले जोक भन्नुपर्ने? ल सुन्नुहोस्, एका देशमा एउटा राजा थियो, अहिले छैन।
अनि
ऋषि दाईले बोलाएपछि नआउने भन्ने हुँदैन। दाईलाई धेरै धेरै धन्यवाद छ। दाई एकदमै रमाइलो मान्छे पनि हुनुहुन्छ। अब चुनाव उठ्ने हल्ला पनि छ दाई, सत्य हो? दाई तपाईँ चुनाव उठ्नुहोस्, किन भन्दाखेरि तपाईँको नाक ठुलो छ। राजनीतिमा जति नै नाक काटिए पनि तपाईँको ठुलो छ, सकिँदैन। त्यही भएर चुनाव उठ्नुहोस्। यदि ऋषि दाई चुनाव उठ्यो भने चुनावको घोषणा पत्रमा तिनवटा बुँदा चाहिँ कहिले पनि छुट्दैन होला क्या। एउटा बुँदा चाहिँ पैसा नतिरी फ्रीमा काजु, पहिलो बुँदा। दोस्रो बुँदा चाहिँ ऋषि धमला भर्जन इङ्ग्लिस डिक्सनेरी, जहाँ चाहिँ डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम्प भनिन्छ, शेखर धवनलाई शिखर धवत भनिन्छ। र तेस्रो बुँदा चाहिँ जसले गतिलो कुरा गर्छ त्यसलाई 3 वर्ष कैद सजाय। अब दाइ चाहिँ संसद भवनमा चुनाव जितेर पुग्यो भने पनि संसद भवनको क्यान्टिनमा चाहिँ काजुको खडेरी नै हुन्छ होला, दाइले किनेर सबै भ्याइदिन्छन् नि त। अब अहिले रिसेन्टली दाइ विभिन्न न्युजहरू पनि कभर गरिरहनु भएको छ। अस्ति देखिरहेको थिएँ क्या मैले, एयरपोर्टमा चाहिँ भैँसीको पछि पछि दौडिँदै हुनुहुन्थ्यो। मान्छेले भन्दै थिए क्या, भैँसी त चिन्यो, पछाडिको गधा चाहिँ को यो? दाइले फेरि अचम्म अचम्मको न्युज कभर गर्नुहुन्छ। अब अस्ति भर्खरै तराईमा चाहिँ पानी आएन खडेरी पर्यो भनेर न्युज कभर गर्दै हुनुहुन्थ्यो। तर ऋषि दाई तराईमा जान साथै पानी परेछ नि, तपाईँले थाहा पाउनुभयो? किनकि दाई जहाँ गयो त्यहाँ काजु हुन्छ, काजु भाटामा रक्सी हुन्छ, रक्सी भाटा पानी हुन्छ। अब हुन त हाम्रो नेपालमा के छ भन्दाखेरि भ्याकुताको बिहे गरिदिने हो भने पानी पर्छ भन्ने छ नि।
बिए मात्र गर्दैन हुँदैन होला क्या, अरू पनि केही न केही त चाहियो नि त होइन। त्यसको लागि चाहिँ ऋषि दाईले मनाउन सक्छन्। भ्याकुतालाई प्रश्न सोध्न सक्ने भनेको ऋषि दाईले नै हो। उहाँले भन्छन् होला, जनता जान्न चाहन्छन् भ्याकुताजी, भनिदिनुहोस् तपाईँ भर्जिन हो कि होइन। अब देशको कन्डिसन खराब छ, घरमा पुग्न साथै बत्ती जान्छ, खाना खान लाए बत्ती जान्छ, टोइलेट बस्दा बत्ती जान्छ। मलाई त यस्तो लाग्छ कि यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो, बत्ती त झिमिक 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 मात्रै गर्छ त।
सँगै हामीसँग ऋषि धमला सर हुनुहुन्छ। ऋषि दाई जसले पत्रकारिताको लागि 20-22 घन्टा खटिनुहुन्छ, उहाँ जम्मा दिनमा 2-4 घन्टा मात्रै सुत्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि राम्रो मान्छे बन्न कम्तीमा नि 6 घन्टा चाहिँ सुत्नै पर्छ। तर ऋषि दाई बिनाको पत्रकारिता हामीले कल्पना पनि गर्न सक्दैनौँ। एकचोटि ऋषि दाईको लागि पनि जोरदार ताली। सोच्नुहोस् न, ऋषि दाई पत्रकारितामा नभएको भए पत्रकारिता जगत कति राम्रो हुन्थ्यो होला। न कहिल्यै फन्डा पाउँथ्यो, न कहिल्यै केही पाउँथ्यो। अब छिटै नै उहाँ राजनीतितिर जाँदै हुनुहुन्छ अरे। एकचोटि उहाँको लागि राजनीतिक यात्राको लागि पनि शुभकामना। हजुर, ए तपाईँ अझै भाषण गर्न पुगे होइन? अघि आएर भरेभरको गुनासो गरेर यो पार्टीको यो पार्टीको भन्ने, आफूलाई माओवादीले टिकट नदिएको कुरा नभन्ने, यस्तो छ दाईको पनि विशेषताहरू। म धेरै केही पनि भन्न चाहन्न। गाई जात्रा आज आएको छ। अब लोभले लाभ, लाभले विलाप भनेको हो रहेछ क्या। अहिले दुईटा गाई जात्रा चलिरहेछ, दुईटै गाई जात्रा गर्दिनँ भनेर बसी यहाँ सित्तैको गर्नु परेछ। त्यही भएर लोभले लाभ, लाभले विलापले सकाइहाल्नु। ओके, ठिकै छ। अघि प्रभात दाई आउनुभयो, राजाको क्यारिकेचर नै थियो त्यो। राजाको गर्दा गाली खाएँ भन्नुभयो, राजाको गर्दा राजालाई नै तथानाम भनेपछि गाली खाइन्छ दाइ। पात्रको क्यारेक्टर त गर्न पाइयो, तर पात्रकै मजाक त बनाउन पाइएन नि त है। यत्तिको दिनुपर्छ। हजुर, के भने होइन, अहिले भन्ने कुरा बाँकी छ, यो बिल्डअप मात्रै हो दाइ। दाइले पनि जोक अझै बुझ्नु भएको रहेछ। ओके, ठिक छ। ओके, राजा दाईको लागि पनि जोरदार ताली, जसले नेपाली कमेडी सोमा हामीलाई यात्रा सुरु गर्ने मौका दिनुभएको थियो। हामी त कमेडियन बनिसक्यौँ जस्तो लाग्छ दाइ, दाइ कहिले हो? ओके, दाइको लागि जोरदार ताली। म जस नेताको त सबैले गरिसक्नुभयो, म केही पत्रकारहरूकै गर्छु। आज ऋषि दाई हुनुहुन्छ, थोरै विजय कुमार पाण्डे सरको अलिकति गर्न चाहन्छु म। आदरणीय दर्शक महानुभाव नमस्ते। मानिसले जीवनमा गरेका विभिन्न कामलाई आज गाई जात्राको दिनमा चटारो हानिने गर्थ्यो, तर अहिले त हप्तै पछि त्योभन्दा पनि बढी कडा गरिन्छ। त्यो भएपछि किन गाई जात्रा नै चाहियो? ओके, अलिकति यो भयो। अरू केही क्यारिकेचर नगरौँ होला, यहाँ धेरैजना हुनुहुन्छ। अरू क्यारिकेचरहरू म कमेडी दरबारमै गर्छु। विशेष गरी होइन प्रकाश सुवेदी नगराउँदा नयाँ नै आउँछ। दुर्गा परसाई पनि म कमेडी दरबारमै गर्छु, त्यसपछि मात्र बाहिर गर्छु, अहिले गरेको छैन। ओके, म थोरै उत्सव रसाइली चाहिँ गर्छु सबै पत्रकारहरू देख्दै गर्दा। रमाइलो छ होइन दर्शकलाई स्वागत छ। रमाइलो छमा मसँग हुनुहुन्छ कमेडी दरबारका सुन्दर खनाल, जसले यस अगाडि कमेडी दरबारमा प्रकाश सुवेदीको क्यारेक्टर पनि गर्नुभएको थियो। सुन्दरजी आज अलिकति प्रकाश सुवेदीको गर्नुहुन्छ। आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी हुइका त चिप्ल्याउने अङ्कल। र आज हामीसँग हुनुहुन्छ नेपाल देशका पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
ए तपाईँले स्वागत गर्दा म आइदिनु पर्ने। भन्नुहोस् के खान बोलाउनु भयो?
तपाईँको नाति त अहिले भ्लग खिच्दै हिँड्नु भएको छ त।
ए मेरो नातिले भ्लग खिच्यो, राजा बन्ला भनेको सिसन बानिया बन्ने देख्यो, खैर केही छैन, त्यसलाई पनि शुभकामना।
तपाईँ एउटा गाई जात्राको मौकामा जोक सुनाइदिन सक्नुहुन्छ?
ए मैले जोक भन्नुपर्ने? ल सुन्नुहोस्, एका देशमा एउटा राजा थियो, अहिले छैन।
अनि खैर, thank you so much. र
त्यसो भए तपाईँ छ नि भ्रष्टाचारीले के गर्नुहुन्छ?
लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु। हाम्रो ऋषि धमला छ नि, उहाँको त कुरै नगर्नुहोस्, उहाँलाई त म त के भन्छु, लात्तै लात्तले हानिदिन्छु। उहाँ पनि श्रमदान गरेर आउनुहोस्, कुरै छैन।
अनि अब अहिले चाहिँ हर्क साम्पाङलाई चाहिँ एकदमै धेरैले गाली गरिरहेको छ। हर्क साम्पाङ भनेको चाहिँ के ढुङ्गा बोक्ने हो भनेर भन्छ। हर्क साम्पाङलाई मैले सोधेँ, तपाईँलाई ढुङ्गा बोक्यो भनेर आरोप गर्छ नि, आरोप लाउँछ नि भनेपछि हर्क साम्पाङले भन्नुभयो,
त्यस्ता नाथे झ्यासहरूको कुराले मलाई केही फरक पार्दैन। त्यो छ नि, मलाई ढुङ्गा हान्ने ढुङ्गा बोक्ने मान्छेलाई किन मन पराउँदैन भनेदेखि ढुङ्गा हान्ने मान्छेलाई ढुङ्गा बोक्ने मान्छे मन पर्दैन। तसर्थ म के भन्न चाहन्छु भने त्यस्ता नाथे झ्यासहरूलाई लात्तै लात्तले भ्वाक भ्वाक हान्ने हो, लात्तै लात्तले दिने हो।
र हर्क साम्पाङको अब त्यही छ। के भइरहेछ यहाँ? साइड टक भइरहेछ। हामीले त सुनिदिनु परेको छ तपाईँको त, हामीले सुन्न सकिएन भन्ने छ। अब सबैभन्दा मेन कुरा चाहिँ हाम्रो गाई जात्रा प्रज्ञामा चलिरहेको छ। मैले भन्ने गरेको छु, रविन्द्र ढाँटले इन्डियामा गएर बक्सिङमा फाइटमा उहाँले चाहिँ एकदमै राम्रो काम गरेर आउनुभयो, जित्नुभयो। नेपाल सरकारले के गर्यो भन्दाखेरि राष्ट्रपतिले बोलाएर जमाजमी चिया र बिस्कुट खुवायो। मैले राष्ट्रपतिलाई सोधेँ किन यस्तो गर्नुभएको भनेको, उहाँले भन्नुभयो अब छैन खेलाडीलाई चाहिने भनेको कप हो, हामीले कप दियौँ, त्यो पनि चिया र बिस्कुट हालेर, योभन्दा ठुलो सम्मान के हुन सक्छ? म त भन्छु रविन्द्र ढाँटलाई राज्यले गरेको ठुलो सम्मान हो। कसो रविन्द्र ढाँटलाई चाहिँ नेपाल सरकारले इन्डियामा मान्छे कुटेर 16 लाख रुपियाँ नेपालभित्रको अभियोगमा थुन्दैन छ। यस्तै यस्तै प्रसङ्गहरू छ र यो प्रसङ्गहरू अझै पनि हाम्रो गाई जात्रामा रहिरहनेछ र तपाईँहरूलाई शुभकामना छ। धेरै कुरा बोल्न चाहेन। ऋषि दाई अस्ति पटपटी फुटेको तराईमा गएर चाहिँ रुँदै हुनुहुन्थ्यो। दाई यति धेरै धानबारीमा गएर रुनुभयो कि दुई चारवटा मरेको धान चाहिँ बौरायो अरे। दाईको आँसुले गर्दाखेरि तराईमा चाहिँ। र दाई जहाँ पनि पुग्नुहुन्छ दाईलाई धेरै धेरै शुभकामना, एकदमै माया गर्नुहुन्छ र तपाईँको यहाँनिर आएर धेरै मान्छेहरू चाहिँ उहाँले जीवन पनि पाउनु भएको छ। मैले देखेको छु दाईले धेरै मान्छेलाई उद्धार गर्नुभएको। उहाँ मनकारी हुनुहुन्छ। एकचोटि जोरदार ताली जाओस् दाईको लागि।
नामै ऋषि दाई अनि ऋषि भइसक्यो मनकारी हुनु, ऋषि मुनि त्यसै पनि मनकारी हुन्छ।
त्यसै मनकारी हुन्छ। Thank you so much यो समयको लागि।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, तपाईँलाई के छ भनेदेखि साम दाम दण्ड भेद अपनाएर चाहिँ उहाँ ऋषिजीले मलाई बोलाउनुहुन्छ, तर कहिले पनि मलाई चाहिँ माइकमा राम्रोसँग बोल्न दिनुहुन्न। तैपनि खैर केही छैन, एक कप चिया खाउँ भ्रिकुटी मण्डपमा। साथीहरू तपाईँहरू चाहिँ सबैजना क्यामेरा लिएर आउनुहोला। यति नै भन्न चाहे, नौ लाडी फत्रक्कै गले पनि ऋषिजीले छोड्न सक्नुहुन्न, छोड्नुहुन्न। हामीलाई चाहिँ बोलाएर नै यहाँनिर केरकार गरिरहनुहुन्छ। खैर केही छैन। ऋषिजी तपाईँको चाहिँ नि यो रिपोर्टर्स क्लबको अगाडिको त्यो ढल चाहिँ असाध्यै सरसफाइ गर्नुपर्ने देखियो। धन्यवाद।
सबैले राजा आओ राजा आओ भन्छ, तर कसैले लोकेसन पठाउँदैन। उहिले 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 रामराज्य फर्काउनका निमित्त 14 वर्ष लागेर बानर सेनाहरूले फर्काए। अहिले पनि राजा फर्काउँछु भनेर केही बानर सेनाहरू लागि परेका छन्। हेरौँ बुझौँ, सडकमा निस्किन्छन्, ढुङ्गा हान्छन्, भातबोटे नि लुट्छन्। अब त्यस्ता राजावादीलाई के भन्ने? म त त्यत्रो सिरिपेज हराउँदा नरुइकन गएको, अब सिक्री हराउँदा रुन्छन्। यस्ता राजावादीलाई के भन्ने? पूर्वतिरको हर्क साम्पाङले राजा बनाउने भए मलाई बना भन्छ। ठिकै छ, राप्रपाको गति हेर्दाखेरि अब त नातिले बेल्चा हानिसक्यो। यस्तै पारा हो भने मैले ढुङ्गा त बोक्ने होला नि।
Thank you so much.